बौद्ध धर्ममा कुलपुत्र प्रव्रज्या भनेको गृहस्थ जीवनबाट अल्पकालीन समयका लागि भिक्षु जीवनमा प्रवेश गर्ने प्रारम्भिक दीक्षा लिनु हो। बौद्ध परम्परा अनुसार कुलपुत्र प्रव्रज्याको धारणा गर्दा घर परिवारको जीवन त्याग्नु, कपाल मुण्डन बनाउनु, पहेँलो वस्त्र लगाउनु, बुद्ध धर्म र सङ्घमा शरण लिनु पर्दछ।
के गर्ने भन्दाखेरि के गर्ने, तपाईँहरूको जुन त्यो डकुमेन्टहरू पेपरहरू तयार छ हैन, तपाईँसँग यो फर्म छ भने जुन यो प्रव्रज्या फर्म नेपालीमा छ कि छैन, त्योमा चाहिँ हाम्रो यो 3।
त्यसैगरी भिक्षु जीवनमा प्रवेश गर्ने प्रारम्भिक चरणको अभ्यास अन्तर्गत अखिल नेपाल भिक्षु महासङ्घ र थाई इन्डिया नेपाल धर्मदूतको संयुक्त आयोजनामा आठौं पटक नेपालमा 500 कुलपुत्र प्रव्रज्या कार्यक्रम सुरु भएको छ। बुद्ध शिक्षा समाजमा फैलाउँदै सभ्य र अनुशासित समाज निर्माण गर्ने उद्देश्यले प्रव्रजित कार्यक्रम आयोजना गरिएको हो।
वर्षेनी अखिल नेपाल भिक्षु महासङ्घ र थाई भन्तेहरूको संयुक्त आयोजनामा यो प्रव्रजित कार्यक्रमहरू भइराखेको छ। र यसरी यो प्रव्रजित कार्यक्रम हुँदाखेरि यो उहाँहरूले प्रव्रजित हुने जो जो धम्मदायीहरू हुनुहुन्छ उहाँहरूले जुन केही दिनको लागि घरबार त्यागेर घर छोडेर उहाँहरू प्रव्रजित हुन्छन् र त्यस अवस्थामा एउटा निष्क्रम्य अभ्यासको एउटा निष्क्रम्यको अभ्यास हुन्छ अथवा आफ्ना परिवार नाता कुटुम्बहरू केही दिनको लागि त्याग गरेर आउने एउटा निष्क्रम्यको अभ्यास हुन्छ।
बौद्ध धर्ममा युवा पुस्तालाई नैतिकता, अनुशासन र धार्मिक मार्गतर्फ प्रेरित गर्ने उद्देश्यले कुलपुत्र प्रव्रज्या शिविर नेपालमा वार्षिक रूपमा आयोजना हुँदै आएको छ। यस वर्षको कुलपुत्र प्रव्रज्या शिविरको पहिलो चरण फागुन 26 गते मङ्गलबार सहभागीहरूको नाम दर्ता र स्वास्थ्य परीक्षण गरी ललितपुरको अक्षेश्वर महाविहारमा औपचारिक रूपमा सुरु भएको छ। यो नेपालमा आयोजना हुँदै आएको आठौं धार्मिक शिविर हो।
नागबहालमा यो क्षमा याचना गर्ने र पात्र र चीवर दान दिने जुन चाहिँ नयाँ बन्न लागेको भन्ते बन्न लागेको छ, उहाँहरूको लागि चाहिँ उपासक उपासिकाहरूको तर्फबाट चाहिँ चीवर पात्र दान दिलाउने कार्यक्रम रहेको छ। र त्यस लगत्तै हाम्रो चाहिँ यो नागबहालदेखि चाहिँ यो पैदल यात्रा गर्दै चाहिँ यो कृष्ण मन्दिर र कृष्ण मन्दिरमा हाम्रो सामूहिक फोटो लिने कार्यक्रम रहेको छ। र त्यस लगत्तै हामी चाहिँ यो कृष्ण मन्दिरबाट चाहिँ पुलचोकसम्म चाहिँ पदयात्रा गर्छौँ। र त्यसपछि हामी त्यहाँबाट चाहिँ उहाँहरूलाई पुलचोकबाट लुम्बिनी लान्छौँ 28 गते। र अन्य कार्यक्रमहरू चाहिँ हाम्रो चाहिँ यो लुम्बिनीमा हुनेछ।
प्रव्रजित शिविरमा सहभागी कुलपुत्रहरूलाई प्रारम्भिक भिक्षु जीवनमा प्रवेश गराई शील, समाधि र ज्ञानको अभ्यास गराइनेछ। दुर्लभ मानव जन्म र दुर्लभ बुद्ध शासन प्राप्त भएको अवस्थामा भिक्षु जीवनमा प्रवेश गरी धार्मिक साधना गर्ने अवसरलाई पुण्य योगका रूपमा लिएको छ। यस प्रव्रज्या कार्यक्रममा सहभागी कुलपुत्रहरूले अनुशासित ब्रह्मचर्य जीवन बिताउँदै चित्त शुद्धिको साधनामा समर्पित हुनेछ। यो साधना बाहिरी रूपमा मात्र परिवर्तन नभई जीवन दृष्टिकोण परिवर्तन गर्ने धार्मिक यात्रा पनि हो।
म बुद्धको दर्शन सम्बन्धी अध्ययन गर्ने जिज्ञासु पहिलेदेखि नै गर्थेँ। अनि मैले मज्झिम निकाय द्वन्द्वबहादुर बज्राचार्यको पढ्न मौका मिल्यो। अनि त्यो पढेपछि महानिष्क्रमण गर्ने बेलाको 6 वर्षको अवधि पढ्दा अत्यन्तै प्रभावित भएँ, हर्षासु एकदमै भावुक बने। त्यसपछि कुनै पनि बेलामा म पनि बुद्धकै सिकाएको बाटो हिँड्नु पाए हुन्थ्यो भन्ने मनमा लिइरहेको धेरै वर्ष भयो।
अब यो ध्यान बसेको एकचित्त गरेपछि ध्यान बस्यो भनेदेखि त धेरै राम्रो हुन्छ, एकदम धेरै राम्रो हुन्छ। खास विपश्यना भन्ने त्यही नै हो, त्योभन्दा राम्रो अरू कुनै पनि छैन क्या।
विपश्यनाबाट चाहिँ सबै चिज माथि माथि जाने हो, अरू पूजापाठ गरेर चाहिँ त्यो खास चाहिँ हुँदैन।
श्रामणेर बन्ने इच्छा चाहिँ मेरो पोहोर सालदेखिको थियो कि। पोहोर साल चाहिँ मेरो फ्यामिली एउटा इभेन्ट भएको कारणले यही समयमा चाहिँ मैले समय आउनु पाएन। अनि यो समय चाहिँ मेरो कामहरू सबै प्रोजेक्टहरू सकाएर चाहिँ ठ्याक्क आज कम्प्लिट गरेर म आज यता रेजिस्ट्रेसन गर्न आइरहेको छु। त्यही भएर मैले अनलाइन रेजिस्ट्रेसन पनि गरिएन। अनि आज यो मौका पाएँ, म धेरै नै खुसी छु। अब यसपालि मैले अझ म के कुरामा उत्साहित छु भने यो चिवर लाएर चाहिँ अझ मेडिटेसन गर्न पाउने भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। हुन त हाम्रो नेपाल 5को त्यही इन्फर्मेसनमा त्यहाँबाटै पाएको थिएँ होइन। त्यही भएर त्यो कुरामा चाहिँ म अझ उत्साहित छु क्या।
यस कार्यक्रम अन्तर्गत 27 गते कपाल खौरिने र 28 गते क्षमा याचना, पात्रदान ग्रहण तथा नगर परिक्रमा गरी काठमाडौँबाट बुद्धभूमि लुम्बिनी प्रस्थान गरिनेछ। त्यसपछि चैत 2 गते बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनीमा प्रव्रज्या अर्थात् दीक्षा हुनेछ। दीक्षापछि सहभागीहरूले बौद्ध धर्मका नियम अनुशासन र ध्यान अभ्यासको प्रशिक्षणमा भाग लिनेछन्। तय गरिएको कार्यतालिका अनुसार चैत 14 गते धर्मयात्रा कार्यक्रम अन्तर्गत रूपन्देहीको बुटौल, देवदह र लुम्बिनी क्षेत्रमा भ्रमण गरिनेछ। शिविरमा सहभागी भिक्षुहरू लुम्बिनीबाट काठमाडौँ फर्किएपछि चैत 16 गते स्वयम्भूदेखि दरबार स्क्वायरसम्म भिक्षाटन गरिनेछ। त्यसपछि 17 गते ललितपुरको मङ्गलबजार स्थित अक्षेश्वर महाविहार क्षेत्रमा भिक्षाटन गरी समापन हुनेछ। बुद्ध जन्मभूमि नेपालमा 21 दिनसम्म आयोजित प्रव्रजित शिविरले युवाहरूलाई आत्मा अनुशासन, स्वयं र धार्मिक चेतनाको विकास गर्न मद्दत पुर्याउनका साथै बौद्ध संस्कार, संस्कृति र परम्परालाई नयाँ पुस्तासम्म हस्तान्तरण गरिने माध्यमको रूपमा लिएको छ। बुद्ध जन्मभूमि नेपालमा 21 दिनसम्म आयोजित प्रव्रजित शिविरले युवाहरूलाई आत्मा अनुशासन, स्वयं र धार्मिक चेतनाको विकास गर्न मद्दत पुर्याउनुको साथै बौद्ध संस्कार, संस्कृति र परम्परालाई नयाँ पुस्तासम्म हस्तान्तरण गर्ने माध्यमको रूपमा लिएको छ। यस धार्मिक अभ्यास नैतिक शिक्षा र सामाजिक चेतनामा अभिवृद्धि हुने हुँदा नेपाली समुदायमा सकारात्मक सन्देश पुग्ने अपेक्षा गरिएको छ। शिविरमा नेपाली र थाइल्यान्डका बौद्ध भिक्षुहरू सहभागी भएका छन्।
धर्मदूत थाई, नेपाल, इन्डिया र यो कार्यक्रम गर्नको निमित्त विभिन्न संस्थाका सदस्यहरूलाई पनि धेरै धेरै साधुवाद, मङ्गलमय र सद्धर्मलाई अध्ययन गरेर भगवान बुद्धको उपदेशलाई आआफ्नो जीवनमा आचरण गरी चाँडै नै संसारको दुःखबाट मुक्त शान्तिपूर्वक निर्वाण समेत प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै साधुवाद।
भगवान गौतम बुद्धलाई सबैले भगवान भनेर, गौतम बुद्ध भनेर त सबैले सम्मान गर्थे, आदर गर्थे, चरण स्पर्श गर्थे। तर भगवान गौतम बुद्धलाई गाली गर्नेहरू पनि थिए नि। तिनै गाली गर्नेलाई भगवान गौतम बुद्धले माया गर्नुभयो, समीपमा राख्नुभयो। पछि ती गाली गर्नेहरूलाई पश्चाताप भयो। त्यसैले राजनीति गरिराख्दाखेरि भगवानबाट मैले सिकेको कुरा यही नै हो, सुन्न तयार हौ, सहन तयार हौ र तिमी प्राणी जगतको सेवामा लाग। भगवान गौतम बुद्धले त त्यत्रो राजपरिवार छोड्नुभयो, सबै छोड्नुभयो, सुख शैल ऐश आराम सबै छोड्नुभयो। उहाँ नेता कहिल्यै बन्नु भएन, उहाँ राजा कहिल्यै बन्नु भएन, उहाँ ठुलो मान्छे कहिल्यै बन्नु भएन, किनभने उहाँले जनताको सेवा मात्रै सोच्नु भएन।
दइच्वनीबलय् चाहिँ मनूतय्त व तृष्णा, बानी, संस्कार यानाः चाहिँ दुःखं चाहिँ झीपिं मुक्त जुइ मखुपट्टि कारण व बानी बेहोराइत चाहिँ छुं ईया लागि सां झीसं चाहिँ त्वःते फय्केगु लागि विभिन्न चिजया इच्छा व तृष्णा, अट्याचमेन्ट पाखें चाहिँ झीपिं मुक्त जुइगु लागि नं टेम्पोररी सां थ्व कुलपुत्रया चाहिँ प्रव्रज्या कायेगु ज्या चाहिँ झीत थःगु लागि, थःत सुधार यायेगु लागि व छम्ह चाहिँ झीपिं बुद्धया अनुसरणय् वनीबलय् चाहिँ छेँय् जक च्वनाः छाय्धाःसा बुद्धं नं धयादीगु दु, संघय् वनेमाः, बुद्धया शरणय् वनेमाः, छाय्धाःसा शरणय् झीपिं मवंतले छेँय् च्वनाः छेँया सगोलय् चाहिँ झीपिं हरेक चिजपाखें चाहिँ जोडे जुयाच्वनी।
बोधि टेलिभिजनका लागि क्यामेरामा यादव केसीको साथमा किशोर गुरुङ, काठमाडौँ।